मार्केट वाचमा स्वागत छ, म श्रद्धा अर्याल। आज पनि हामीसँग सेयर बजार, तरकारी फलफुल बजार, सुन चाँदीको मूल्य र विदेशी विनिमय दरको जानकारी छ। त्यसै गरी कार्यक्रमको विशेष segment product of the day पनि हामीसँग छ। सुरुमा सेयर बजारतर्फ लागौँ। साताका अघिल्ला 3 दिन लगातार ओह्रालो लागेको धितोपत्र बजार बुधबार भने 2.46 अङ्कले बढेर 1753.46 बिन्दुमा बन्द भएको छ। कुल 130 कम्पनीको सेयर कारोबारबाट 81,82,07,349 रुपैयाँको टर्नओभर भएको छ। बुधबार होटल, फाइनान्स, बिमा र अन्य समूहको सेयर मूल्य बढेको छ भने बैंकिङ र हाइड्रो पावर समूहको मूल्यमा भने गिरावट आएको छ। यसअघि साताको तेस्रो दिन मङ्गलबार बजार 17.89 अङ्कले घटेर 1751.00 बिन्दुमा बन्द भएको थियो। बुधबारको सेयर बजार कस्तो रह्यो त? यसको लागि हामी Sunny Securities Company Limited stock broker number 42मा पुगेका थियौँ। बुधबारको सेयर बजारको जानकारी हेरौँ सन्तोष पौडेलबाट।
अहिलेको अवस्थामा के छ भने जतिसुकै विश्लेषण गरे पनि, जतिसुकै केलाए पनि, जति गहन अध्ययन गरे पनि त्यो अध्ययनले अलिकति काम नगरेको हो कि, त्यो अलिकति चाहिँ नपुगेको हो कि कता, अथवा कामै नगरेको हो कि, बा हाम्रा बायर्सहरूले हैन सेयर बजारलाई नबुझिकन आफ्नो पैसा है लगानी गरिदिए हुन् कि, यो म आफैले पनि अलिकति बुझ्न सकेका छैन। किन भन्दा केही कम्पनीका यस्ता सेयर छन् जसको आम्दानी छँदै छैन, भर्खर प्रवेश गरेको छ, उसको चाहिँ बजार कहाँसम्म पुग्ने हो, उसले दिने सर्भिस के हो, कहाँ गएको छ र कतिसम्म पुगेको छ, यी कुरो थाहा छैन। बजारमा आयो ल राम्रो छ भन्यो एउटाले, ए राम्रो छ अरे भने अर्को दुईजनाले, अनि अर्को चारजनाले 16जना पुर्यायो राम्रो छ भन्यो, बजारमा सरासर लिनदेन धमाधमसँग भइरहेछ। अब केही समयपछि त्यसका रिजल्ट त आइहाल्छन्, आउँदाखेरि अनि घट्ने क्रम जारी हुन्छ भने ती कुरालाई नबुझिकन गर्दाखेरि यस्तो किसिमको भएको हो कि। फेरि अर्को कुरो के हुन्छ भने ब्लु चिप्स कम्पनीहरू हुन्छन्, उनका सेयरहरूलाई यस्ता सेयरहरूले प्रभाव पार्छ। किन भन्दा जसले वार्षिक रिटर्न दिन्छ, जसको रिजर्भ राम्रो छ, प्रति व्यक्ति आम्दानी पनि राम्रो छ, कम्पनीको पुँजी पनि संरचना एकदम राम्रो छ, मार्केट पनि उसको राम्रो छ, यतिको राम्रो संस्थालाई उसले आफ्नो अध्ययनमा नपारिकन यी यस्ता भर्खर इस्टाब्लिस भएका कम्पनीमा पैसा राख्दाखेरि त्यो मार्केटमा आएको अर्को सेयरले मौका नपाएको हो कि भन्ने मलाई कता कता आफूलाई त्यस्तो लाग्छ।
सेयर बजारको जानकारीपछि अब लागौँ तरकारी, फलफुल तथा कृषि बजारतर्फ। यस अन्तर्गत आज हामीले बजारमा फलफुलको खरिद बिक्रीको जानकारी गराउँदैछौँ। अधिकांश फलफुलमा हामी परनिर्भर छौँ। भारत र चीनमा उत्पादित फलफुलले नेपाली बजार धान्ने गरेको छ। चाडबाडमा फलफुलको माग बढ्ने कारण मूल्य पनि बढी हुन्छ। यति बेला फलफुल बजारमा नेपालको मुस्ताङमा उत्पादित स्याउ, भारतीय सुन्तला, केरा लगायतका फलकै बाहुल्यता छ। कस्तो छ त फलफुलको बजार अवस्था? लागौँ कुलेश्वर फलफुल बजारतर्फ।
फलफुल त अहिले प्रशस्तै मात्रामा आइरहेको छ बजारमा चाहिँ, तर बजार भाउ घटेको छैन। पहिला दसैँ अगाडिको भाउ पनि त्यो उही रेट थियो, अहिले पनि उही रेट छ। अनि त्यस कारणले गर्दाखेरि अहिले बजार अब राम्रो स्याउ 150-200 रुपियाँ किलोसम्म यहीँ छ। अनि अलिकति लो, अलिकति नराम्रो त्यस्तै खालको स्याउहरू चाहिँ अब 120, 140, 150सम्म छ। अनि हाम्रो खुजुरा व्यापारमा पनि त्यस्तै नै चलेछ, कम्पिटिसन व्यापार छ अहिले। अब यो घुमाएर बेच्नेहरूले त जसरी पनि बेच्छन्, तर हामी एक ठाउँ राखेर बेच्ने व्यापारीहरू चाहिँ एकदमै मार्कामा छौँ अहिले।
चाइनिज स्याउ, इन्डियन सुन्तला, मौसम, अनार अलिक महँगो छ, उता महँगो भएर अनार अलिक कम छ। नेपाली उत्पादन अब यो तिहार लगत्तै नेपाली सुन्तला उत्पादन हुन्छन्। अनि अहिले नेपाली मुस्ताङ स्याउ छ। अरू स्याउसँग त तुलनै गर्न मिल्दैन, नेपाली स्याउ त धेरै राम्रो, धेरै मिठो। त्यो अलिक महँगो हुन्छ, अलिक कम खान्छन् मान्छेले। प्रायः मान्छेले चिन्दा पनि चिन्दैन यो नेपाली स्याउ भनेर, चिन्नेले नेपाली नै खान्छन्। खोजी खोजी यहीँ बजारमा होलसेलमा पनि आएर खोजी खोजी लान्छन् किन्नेले, चिन्नेले चाहिँ। हेर्दाखेरि त सबै स्याउ उस्तै देखिने हो, एकदम कडा के, खाना चाहिँ एकदम स्वादिलो कडा खालको हुन्छ। रङमा त्यति खासै फरक हुँदैन। कडाइमा चाहिँ अब बलियो, एकदम बलियो के नेपाली स्याउ, जुस बढी।
अब हेरौँ कालीमाटी फलफुल तथा तरकारी बजारमा बुधबार कायम भएको तरकारीको थोक मूल्य।
हामीसँग प्रोडक्ट अफ the day, सुन चाँदीको मूल्य र विदेशी विनिमय दर लगायतका सामग्री बाँकी नै छन्। उपस्थित हुनेछौँ ब्रेकपछि। ब्रेकपछि पुनः स्वागत छ मार्केट वाचमा। अब लागौँ कार्यक्रमको विशेष सेगमेन्ट प्रोडक्ट अफ the डेतर्फ। यस सेगमेन्टमा हामीले बजारमा भित्रिएको कुनै नयाँ र विशेष सामान देखाउने गर्छौँ। त्यसै गरी विभिन्न नेपाली प्रोडक्टहरू पनि देखाउने गर्छौँ। आज भने हामी तपाईँलाई माटाबाट बनेका पालाहरू देखाउँदैछौँ। जब तिहार नजिकिन थाल्छ, भक्तपुर कुमाले टोलका बासिन्दालाई माटाका पाला बनाउन भ्याइ नभ्याइ हुन्छ। हुन पनि हो, तिहारमा दीपावली गर्न माटाका पालाको माग धेरै हुने हुँदा व्यस्तता बढ्छ। भक्तपुरमा निर्माण भएका माटाका पाला मुलुकभरि नै पुग्ने गर्छ। यति बेला कस्तो छ त माटाका पालाको बजार अवस्था अनि यो बनाउने तरिका कस्तो छ, हेरौँ आजको प्रोडक्ट अफ the डेमा।
अहिले म यही माटोमै व्यस्त छु। अहिले अरू काम छैन, माटोमै काम व्यस्त गरेको छु। तिहारको समयमा पालै व्यस्त हुन्छ। अहिले पालामा ठुलो सानो थरीथरी हुन्छ पाला। पालामा एक महिना तेल अटाउने देखि अब त्यो सानो सानो पालामा हुँदाखेरि त्यो पाला अहिले तिहारको पालाभन्दा अरू जाने के भन्छ, अब अर्को कलश भन्ने पनि जान्छ। अहिलेको नयाँ चुनौती भनेको समस्या भनेको चाहिँ त्यही हो, माटोको प्रब्लम भएर आयो, माटो छैन। यताउति अगाडि माटो लिने ठाउँमा घर सबै घर घर बनाएर आयो। घर बनाएपछि माटो लिनलाई गाह्रो भयो। अब अन्तबाट माटो ल्याउनु पर्यो, समस्या झन् धेरै समस्या त्यही हो। अनि अब बच्चाहरूले पनि बिस्तारै बिस्तारै त्यही माटो लिने ठाउँ छैन, समस्या झन् झन् बढी आयो भनेर चाहिँ बिस्तारै बिस्तारै ह्रास हुँदै गइरहेको छ अहिले। पहिला माटो मुछ्ने भने खुट्टाले मुछ्नुपर्छ। एउटा यो ठुलो ठाउँ चाहियो, त्यहाँ चाहिँ खुट्टाले माटो मुसायो। माटो मुसाउँदा मुसाउँदै कमसेकम 15-20 मिनट आधा घन्टा जति मुछ्नुपर्छ। त्यो मिसिनले नि, आधुनिक मिसिनले नि खुट्टाले मुछ्ने काम चाहिँ मिसिनले गर्ने भयो। अनि फेरि त्यो मुस्नु सकेसकेपछि त्यो डल्लो डल्लो बनाउँछ। डल्लो डल्लो भएपछि फेरि हातले मुछ्नुपर्छ। हातले त्यो सानो सानो गिर्खा त सबै निकाल्नुपर्छ। त्यो निकालेपछि कमसेकम त्यो एक डल्लामा तपाईँको आधा घन्टा 40 मिनट लाग्छ त्यो एउटा डल्लो सिराउनुलाई। त्यसो गिर्खा सबै निकालेर अनि मात्र बिस्तारै भाँडो बनाउने सुरु हुन्छ।
कहाँ पुग्नु, पुग्दै पुग्दैन नि। खाना लाउनलाई ठिकै छ, त्यति मात्र हो। यो पालाको अब कति आउँछ र, अब 20,000को 30,000 आउँछ। 30,000ले अब के गर्ने, बच्चालाई स्कुलमा फिस तिर्ने कि खाने कि?
अहिले त युवाप्रतिबाट त त्यति आश त छैन। कोही इन्जिनियर कोही डाक्टर भइसकेछ। अब डाक्टर इन्जिनियरले माटोको काम गर्नु राम्रो पनि होइन होइन, तर उनीहरूले गर्दा पनि गर्दैन। अब पहिला भए पो हामी जस्तो भए पो स्कुल पनि नजाने होइन, घुमी घुमी हिँड्ने मान्छेहरूले अब यस्तो काम सिकेर बस्यो, काम गर्यो, त्यति हो।
प्रोडक्ट अफ the day पछि अब पालो भएको छ बुधबारको सुन चाँदीको मूल्यको। नेपाली बजारमा सुन चाँदीको मूल्य बढेको छ। बुधबार सुन तोलामा 300 रुपियाँले बढेर छापावाल सुन तोलाको 56,800 र तेजाबी सुन 56,550 रुपियाँमा कारोबार भइरहेको छ। त्यस्तै चाँदी पनि तोलामा 5 रुपियाँले बढेर 810 रुपियाँमा किनबेच भइरहेको नेपाल सुन चाँदी व्यवसाय महासङ्घले जनाएको छ। अब हेरौँ बुधबार कायम भएको सुन चाँदीको मूल्य र विदेशी विनिमय दर। आजको मार्केट वाच यति नै। तपाईँको केही प्रतिक्रिया, जिज्ञासा तथा सुझाव छन् भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी हाम्रो फेसबुक पेज मार्फत पनि कार्यक्रमको बारे प्रतिक्रिया पठाउन सक्नुहुन्छ। यदि कुनै नयाँ प्रडक्ट लन्च गर्दै हुनुहुन्छ भने पनि हामीलाई जानकारी गराउन सक्नुहुन्छ। बजार सम्बन्धी विविध जानकारीसहित भोलि फेरि उपस्थित हुनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।